आमाले चाहिँ हाम्रो यता मकैहरू मस्तले पोल्नु भएको रहेछ, ताताँदैछ। अब खाना आँटेको होइन, तिन चारवटा। अनि म हजुरहरूलाई एउटा चिज देखाउन आँटेको है, उसको यादहरू देखाउन आँटेको। यता देख्न सक्नुहुन्छ उसले दिएको यो, तर यो चाहिँ भाँचिसक्यो है, एउटा केटा हाम्रो साथीले नै भाँचिदिएको हो यो चाहिँ। तर यो चाहिँ अहिले युज भइसक्यो उतातिर छ त्यो कप। मलाई चाहिँ यस्तो लागिरहेको छ कि होइन, यो साउनमै दसैँ आएको जस्तो लागिरहेको छ। किन मेरो लागि चाहिँ दसैँ आइसक्यो है गाइज। म यहीँ माथि रुखमै छु है, रुखमा यहाँ टक्लाएर काट्दैछु मकै। पोलेर राख्नु भएको रहेछ, एउटा मात्र रहेछ जम्मा। अघि मैले दुई तिनवटा पोल्न भनेको। सानो दाउराहरू मिलाउँदै हुनुहुन्छ। के छ हाम्रो गाउँघरको चेलीबेटीहरू, मैले भन्दै थिएँ लजाउँछ भनेर। सो हेलो नमस्ते everyone, welcome back to my new vlog है। फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। सो आफ्टर लङ टाइम जस्तै भनौँ है, मेरो मोबाइलको कारणले चाहिँ अलिकति मैले भिडियो बनाउन पाएको थिएन। त्यही हो गाइज, के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ सबैजनालाई आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु र है आज पनि फेरि घरदेखि नै भ्लग स्टार्ट। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि सबैजनालाई एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन, मेरो सुभाष भ्लग युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो आजको दिन चाहिँ एकदम राम्रो अनि घाम पनि लागिरहेको छ, हरियाली वन जङ्गल अनि हुस्सा देख्न सक्नुहुन्छ, हुस्सो पनि बबाल लागिरहेको छ अनि हरियाली वन जङ्गल पुरै मकैहरू पनि पाकिसक्यो होइन हाम्रो, देख्न सक्नुहुन्छ मकैहरू पनि पुरै पाकिसक्यो। अनि त्यो के भन्छ कलिलो कलिलो चाहिँ अब त्यो पोलेर खानुपर्ने हुन्छ। अहिले एकछिन म आमालाई भन्छु। अनि म चाहिँ यहाँ मासु यो लुगा यसो सुकाउन आएको नि त, के भन्छ यो मिलाएको मिलेकै छैन कि त्यो। अनि भित्र चिया सिया पकाएर राखिरहेको छु, अनि चिया सिया खाएर अनि आज उता साथीहरूसँग जान्छु म त तलतिर घुम्नको लागि। म भन्छु त्यसलाई, भित्र चाहिँ मैले चिया पकाएर राखेको छु यार। तर मेरो यो मोबाइल चाहिँ लास्टै दुःख दिइरहेको छ मलाई यार, केटा हो यो मोबाइलले एपहरू केही नचलायो कि के हुन्छ भने म देखाउँछु है त। के हुन्छ के हुन्छ भाइ, यहाँ थिच्यो यस्तो हुन्छ भने राडामा आशाले। त्यही भएर एडिट गर्नै मिल्दैन कि, त्यही भएर मैले त्यहाँबाट भ्लग नबनाइदिएको। त्यहाँबाट भ्लग बनाएर के काम, एडिट गर्नै मिल्दैन, क्यापकटहरू सबै चल्दैन, केही पनि चल्दैन। त्यही भएर चाहिँ मैले भ्लग नबनाएको यार, त्यहाँबाट गाह्रो भइरहेछ। क्यामेरा क्वालिटी अलिकति कम आइरहेको होला केटा हो, तर पनि केही चिन्ता नगर, आउँछ बिस्तारै बिस्तारै क्यामेरा क्वालिटी राम्रो है। त्यही हो गाइस, चिया चाहिँ खाइदिउँ पहिला अनि त्यसपछि भेटौँ। ल अहिले चाहिँ चिया चाहिँ पाकेर मैले खाँदैछु है। अनि दुइटा बिस्किट खाइदिएँ, हिजो मैले ल्याएको थिएँ उता तलतिरबाट, अनि बिस्कुट खाइदिएँ। आमा चाहिँ उता हुनुहुँदो रहेछ, अहिले एकछिनमा खानुहुन्छ होला। सो म फेरि यता हाम्रो घरको वरिपरिको वातावरण, फलफुलहरू के के छ यसो देखाउन आँटेको। आमा चिया थौँ उयो हुनुहुन्छ हाम्रो आमा चाहिँ उयो तल देखिँदैन यार अलिअलि। आमा चाहिँ चिया नखाने रे, अब छोडिदिउँ, अलिकति छ त्यहाँ, त्यो पनि अब फाल्नु पर्ने हुन्छ। मलाई पनि यहाँ ओक लागिसक्यो, यति छ चिया चाहिँ, तर मैले खानै सकेको छैन। ए गाइस, म चाहिँ यहाँ के देखाउन आँटेको भने तपाईँहरूलाई के भन्छ यसलाई, नासपाती कि नासपाती, हाम्रो नासपाती कम बवाल छ होइन पहिला, तर पहिला जति चाहिँ फलेको छैन जस्तो लाग्यो मलाई। भुइँतिर पनि ओभर खसिसकेको रहेछ। ल मा देख्न सक्नुहुन्छ ल यहाँ छ ऊ नासपाती हाम्रो यहाँ रुखमा चाहिँ, मतलब हाम्रो यता चाहिँ नासपाती मात्र छ, स्याउहरू चाहिँ छैन। स्याउहरू चाहिँ उता अर्को उतातिर छ कि दिदीहरूकोतिर, तर हाम्रो यता चाहिँ स्याउ छैन, नासपाती मात्र हो। तर ओभर फल्थ्यो, तर यसपालि छैन रहेछ, किनभने काटेको रहेछ नि त रुखहरू, उहाँतिर काटेको रहेछ। ठिक छ, काटेको रहेछ। मैले देखेँ अहिले नासपाती अलिकति खान लायक चाहिँ अहिले नै भइसक्यो, तर ओभरै खान लायक चाहिँ अहिलेसम्म भएकै छैन। त्यही चाहिँ अब चिया सिया मजाले खाइदिउँ, त्यसपछि खानासाना कस्तो छ यसो हेरेर पकाउनु छ भने पकाउने, नत्र हिजोको छ भने तताएर खाइदिने हो। आज चाहिँ म भन्छु साथीले उता माथितिर घुम्न जाउँ भनेर, कति दिन पछाडि भेट भइरहेको छ नि त हाम्रो केटाहरूसँग भन्दा पनि केटाहरू हो त, गाउँतिर छ नि त केटाहरू धेरै थुप्रै है। सो आज यसो घुम्छौँ जस्तो लाग्यो मलाई, घुम्नु नै मन लागिरहेको छ गाउँतिर। ल यार गाइज, अहिले चाहिँ म ओहो माइट, अहिले चाहिँ म यहाँ घाँस काट्न आएको, मतलब उयो स्याउला, यसको नामै थाहा भएन मलाई। अब हाम्रो तामाङ भाषाबाट चाहिँ नेत्रोको स्याउला भनिन्छ है, नेत्रोको स्याउला, तर नेपालीबाट के भनिन्छ I don't know. So म चाहिँ यहाँ काट्न जाँदैछु, झारीभित्र छिरेर ओए माइला, अब ट्याक लगाएर यहाँ माथि चढेर चाहिँ मैले काट्नुपर्ने हुन्छ, ट्याक लगाएर। अनि त्यसपछि मैले भनिसकेँ सुरेश भाइलाई हामी त माथि घुम्न जाने भनेर, त्यसले पनि ल ल भनिसक्यो। अहिले एकछिनमा खानासाना खाएर अनि के के काम हुन्छ त्योहरू सबै सकाएर मात्र जानुपर्ने हुन्छ म माथि। ल त्यही हो गाइस, पहिला यो काटिदिउँ न है। त्यो सक्नुहुन्छ गाइस, अहिले चाहिँ म यहीँ माथि रुखमै छु है, रुखमा यहाँ टक्लाएर काट्दैछु। अनि यस्तो धराप ठाउँमा बसिरहेको छु कि म अलिकति हात छोड्यो भने तलै सिधै भुइँमा हो। त्यही गाइस, अब फास्ट फास्ट काटिदिउँ त होइन, तर अलिकति देखाइदिएको मैले आमा रुखतिर चढेको अनि काटेको। ओ my God, my God. अहिले चाहिँ मैले खानासाना खाएर अनि एकछिन रेस्ट गरेर बसेको। सो अनि म हजुरहरूलाई एउटा चिज देखाउन आँटेको है, उसको यादहरू देखाउन आँटेको। यता देख्न सक्नुहुन्छ उसले दिएको यो, तर यो चाहिँ भाँचिसक्यो है, एउटा केटा हाम्रो साथीले नै भाँचिदिएको हो, यो चाहिँ भाँच्यो नै। तर ऊ त्यो छ सानो र अझै कति धेरै छ, तर त्यो यता उता कता कता छ कि, कुनै उता तलतिर छ दिदीको रुमतिर, कुनै चाहिँ यतातिर भयो, अरू अरू कता छ मलाई अलिकति दिमागमा आइरहेको छैन। जस उसले दिएको यादहरू चाहिँ अहिलेसम्म मसँग सम्हालेर राखिरहेको छ होइन, कहिले नि बिर्सिने छैन, कहिले नि भुलेर जाने छैन, यति हो है। तर पास्ट हो, पास्ट is past भनेर चाहिँ हुँदैन हामीले, तर यो दिमागबाट चाहिँ जाँदैन रहेछ। त्यही हो गाइस, यति बेला देखाइहालेँ है। यहाँतिर केही छ कि हेरौँ न, छैन रहेछ, यति नै रहेछ यहाँ। ए छ रहेछ, रहेछ रहेछ छ यार, केटा हो छ, यहाँ देख्नु सक्नुहुन्छ। यो कप रहेछ, तर यो चाहिँ अहिले युज भइसक्यो उतातिर छ त्यो कप चाहिँ, तर यो बक्स अरूहरू पनि छन्, तर त्यो चाहिँ यताउता कहाँ कहाँ मैले भने अघि नै कहाँ कहाँ छन् कि। त्यही हो गाइस, मैले देखाएँ, याद भनेको आइरहेको हुन्छ।
माया मेरो अटल थियो गयो छोडेर, सक्छौ भने आउन फर्केर।
सो गाइस, मलाई चाहिँ यस्तो लागिरहेको छ कि होइन, यो साउनमै दसैँ आएको जस्तो लागिरहेको छ कि, किनभने अब दसैँमा त यस्तो मस्तले घाम हुन्छ नि त, पुरै बब्बाल अनि हरियाली देखिन्छ नि दसैँमा, तर त्यतिखेर चाहिँ तोरीहरू हुन्छ, तर अहिले चाहिँ भएको छैन। तैपनि अहिलेदेखि नै मेरो लागि चाहिँ दसैँ आइसक्यो है गाइस, मेरो लागि चाहिँ दसैँ आइसकेको छ जस्तो भनौँ होइन, किनभने ओभर यस्तै हुन्छ नि त दसैँ तिहारको बेलामा मौसम यस्तै हुन्छ, त्यही भएर आनन्द हावाहरू पनि चल्छ होइन। अब दसैँमा चाङ्गाहरू खेल्छ बच्चाहरू, हामी चाहिँ खेल्दैन, पहिला पहिला खेल्थ्यौँ। त्यही हो, दसैँ चाहिँ आइसक्यो मेरो लागि, तपाईँहरूको लागि के आएको छ कि छैन, जस मेरो लागि चाहिँ आइसकेको छ। र मैले चाहिँ यहाँतिर त्योहरू सबै सरसफाइ गरेर सक्यो, मैले ट्रेनिङ गर्ने ठाउँ पुरै घाँसै घाँस थियो है, यति धेरै घाँस थियो कि यहाँतिर यति धेरै घाँस थियो, यताको गर्नै बाँकी छ अलिअलि, तर गर्न त गरिसक्यो होइन, अब अलिकति मात्र बाँकी छ। ल गाइस, अहिले चाहिँ म फ्रेस भएर अब चाहिँ उता तलतिर हिँड्न आँटेको है ऊ साथीकोमा। र आमाले चाहिँ यता मकै पोलेर राख्नु भएको रहेछ, एउटा मात्र रहेछ जम्मा, अघि मैले दुई तिनवटा पोल्नु भनेको, तर अहिले आएको सक्यो, तर एकछिनमा भनेर भन्नुभएको थियो, अब बेलुकातिर हुन्छ। हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, यता यो के भन्छ सानो दाउराहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ म उता तलतिर जान आँटेको। निजी ल निजी फेरि क्वान्ती बिना ल गइदिएको। अब कपाल चाहिँ अलिकति लामै भयो जस्तो भइरहेछ, योभन्दा लामो बनाइदिने सेट बिर्सिरहेको रहेछ, एकचोटि माथि जानु पऱ्यो। के छ हाम्रो गाउँघरको चेलीबेटीहरू, मैले भन्दै थिएँ लजाउँछ भनेर, सबैजना भान्जी, तर उयो चाहिँ होइन, उयो चाहिँ छोरी हो। सञ्जना किन लजाएको? अब यहाँ चाहिँ फोटोसोटो हाल्नुपर्ने हुन्छ अलिअलि, त्यसपछि निस्किन्छु म तलतिर। फोटो हाल्ने भनेर गएको थियो, तर हालेन फोटो चाहिँ है, किनभने पहिल्यै हालिसकेको रहेछ, त्यही भएर हालेन। सो अब म चाहिँ जाँदैछु उता तलतिर साथीको घरतिर, अब त्यहीँतिर गएर हामी यसो भेटौँ न। ल गाइज हो, म चाहिँ साथीको घरतिर जाने भनेको त अब घरमै पुग्न पाएन म, आधा बाटोबाटै फर्किनु पऱ्यो। म चाहिँ अब यता माथि जानु भने यहाँ बाटो खत्तम रहेछ, त्यो चाहिँ उता तलतिर गएको रहेछ कि, त्यो अलिअलि काम रहेछ त्यसको उता तलतिर, त्यहाँ गयो त्यो, मैले त्यसलाई भेट्नै पाएन। अनि त्यसपछि म चाहिँ तिनीहरूको घरमा गएन, अब यसो यहाँ माथितिर चौरतिर गएर अलिअलि भिडियो बनाइदिउँ भनेर आइदिएको नि त। अब यहाँतिर आएपछि त अलिअलि सर्ट रिल्स बनाउनु पऱ्यो, टिकटक सिकटक हो कि त्यो अलिअलि है, धेरै चाहिँ होइन, जस्ट त्यति बनाएर अब घरतिर फर्किने, यहाँतिर नबस्ने, अब चलिदिउँ। यस्तै हो, गाउँघरतिर आएपछि यस्तो यस्तो पाइन्छ नि त। यसको नाम मलाई थाहा भएन है, जस्ट गाइज यदि थाहा हुनुहुन्छ भने यसो भनिदिनु। यसको नाम म टिप्दैछु अनि देखाउँछु है त म एकछिन। टक्ला टिप्दैछु म। अर्थात् I will show you. Oh my god, यसको नाम हो कि यो। ल गाइस, फाइनली म यहाँ माथि आइपुगेँ है यो चौरमा। र अझै यहाँ चाहिँ म अलिअलि भिडियो बनाउँछु, त्यसपछि एकछिन बस्छु, त्यही हो। अनि त्यसपछि गइदिउँ न त भनेर सोचिरहेको छु। तर यो के भन्छ यसलाई, यो चौर चाहिँ एकदमै बवाल छ कि, टाढाबाट देखिन्छ झन् बवाल देखिन्छ है, यहाँबाट यसो यसो देखिन्छ, देख्न सक्नुहुन्छ। ल हाम्रो गाउँ चाहिँ यो बवाल छ होइन, खतरा छ नि त। त्यही गाइस, अब मस्तले यहाँ माथि आइपुग्यौँ, एक्लै हो, कोही छैन मायाले। ठिक छ, जहाँ गए नि एक्लै एक्लै हो, सर्भाइभ गर्ने एक्लैले गर्नुपर्छ जे गरे नि। ल गाइस, अहिले चाहिँ म फर्किसकेँ है, र अलिअलि भिडियो बनाइदिएँ, राम्रो नै भएन, त्यही भएर हिँडिदिएको। सो अब डाइरेक्ट घरतिर जाने हो, अब त कोही छैन नि त होइन, त्यही भएर सब अब डाइरेक्ट घरतिर गएर बरु घरमा के के काम छ त गरिदिउँ। के छ बाजे खबर? के हो त्यो डोरी बुन्दै के भन्छ त्यसलाई? ए ठिक छ ल। अब टक्क लगाएर घरतिर गएर यसो है, अब भोलितिर काठमाडौँतिर जानुपर्ने हुन्छ, म त कामको लागि बोलाएको थियो मलाई, त्यही भएर अब भोलितिर चाहिँ काठमाडौँतिर यसो गइदिउँ जस्तो लाग्यो मलाई। अब के बस्नु गाउँमा कोही छैन यार, एक्लै छु, एक्लै हिँडिरहेको छु यसरी यार, भएको साथी पनि कहाँ गइदिन्छ। त म चाहिँ अघि नै आएको तलतिरबाट है, र अनि आएर खाजा खाएँ, त्यसपछि एकछिन फिल्म हेरिरहेको थियो, अस्ति तानेको रहेछ मैले मोबाइलमा, तर मैले हेरेको छैन रहेछ, त्यही भएर फिल्म हेरिदिएको मैले। टक्राएर आमा चाहिँ उता तलतिर पसलतिर जानुभएको थियो। अब खाना बनाउने टाइम पनि भइसक्यो, सो म चाहिँ अब खानासाना तरकारी बनाउन आँटेको है, अनि त्यसपछि खानु पऱ्यो नि त होइन। अब रात पर्न आँटिसक्यो, अहिले चाहिँ त्यति छैन, अँध्यारो चाहिँ हुँदैछ तर ओभरै छैन। त्यही हो गाइस, अब टक्लाएर खानासाना बनाउनु पऱ्यो। ल केटा हो, अब चाहिँ म सुतेको खानासाना खाएर है, अनि एक्लै छु यहाँ चाहिँ अहिले टक्लाएर। अब भोलितिर भेटौँ हामी, अर्को यो प्लस हुन्छ हाम्रो भिडियो चाहिँ, त्यही भएर हामी भोलितिर भेटौँ है त गाइस। सबैजनालाई गुड नाइट अहिलेको लागि, त्यही भएर अहिले चाहिँ सुत्दिउँ guys. This is next day guys है, फेरि पनि स्वागत छ यहाँहरूलाई, गुड मर्निङ। अनि सबैजना भर्खरै उठेँ अनि मुख सुक धोएँ। आमाले चाहिँ हाम्रो यता मकैहरू मजाले पोल्नु भएको रहेछ, अब तातो छ, अब खाना आँटेको अहिले 3-4वटा देख्न सक्नुहुन्छ। निकाल्न भाइ, भाइ पो रहेछ नि। ल टक्लाएर यति, अनि एउटा छ यहाँ हातमा अटेन, टक्लाएर निकालिदिएको। अब तातो तातो छ, खानु पऱ्यो। हाम्रो आमा चाहिँ म के काट्दै हुनुहुन्छ, के काटेको? जर्किन। यो चाहिँ आगो बाल्नको लागि काटेको रहेछ हो, आगो बाल्न सजिलो होस् भनेर। यहाँ पोलेको थियो मकै, यहाँ पोलेको थियो टक्लाएर। अब म चाहिँ खाना आँटेको है केटा हो। अब आज म फेरि उता तलतिर काठमाडौँ जानुपर्ने हुन्छ, उता मेरो काम मिल्यो अरे, काम मतलब के भन्छ, काममा बोलाएको थिएँ, बोलाएको मलाई। सो आज चाहिँ काममा जानुपर्ने हुन्छ, त्यही भएर अब आज काममा गएपछि यहाँ मकै खाना के अरे राम्रोसँग पाउँदैन नि त, यहाँ गाउँ पनि आउन पाउँछ कि पाउँदैन थाहा भएन, त्यही भएर चाहिँ अब टक्लाएर मकै सकै खाएर गइदिउँ भनेर सोचिरहेको छु। अब फेरि टाइम मिल्यो भने आउने, नत्र त अब त्यही हो दसैँतिर होइन त। तर आजदेखि मैले भने नि हिजोदेखि नै मेरो दसैँ लाग्यो भनेर, तर आज पनि एकदम मौसम त सफा छ पुरै है, देख्न सक्नुहुन्छ एउटै केही छैन, हुस्स सुस्स ऊ त्यहाँ अलिअलि छ, ऊ घाम पनि आउन आँटिरहेको छ टक्लाएर है। अब टक्लाएर म चाहिँ अब लुगा सुगा लगाएर उता तलतिर जानुपर्ने हुन्छ। So guys, I am ready for going Kathmandu. उता तलतिर इङ्ग्लिस मिल्यो कि मिलेन होइन, टक्लाएर। ओ यो नभए साइड अब आँटेको। हाम्रो आमा चाहिँ यता पैसा दिँदै हुनुहुन्छ मलाई है, टक्क सरी हुनु
150 रुपियाँ ठिकै।
अब लान त मन थिएन, के गर्नु, अबसँग छैन है, लग्दैन थियो नत्र म हिँडेर पनि जान्थ्यो, नत्र अलिकति टाढो छ भनेर मात्र हो। ठिकै छ नि त, पहिला पानी सानी खाइदिउँ। यो ल गइदिएको, म गइदिएको लिन्छु। अब आमा एक्लै भयो घरमा चाहिँ के गर्नु, अब बाध्यताले हिँड्नु पऱ्यो म उता तलतिर। यहाँ चाहिँ मेरो हिजो सफा गराएको थियो, तर मैले के ट्रेनिङ गर्न पाइनँ। ठिक छ, मकै सकै खाँदै हिँडिरहेको छु। अब यसो गरौँ तलतिर जाने, के भेट्दो रहेछ, मतलब कसैको बाइक साइक भेट्यो भने त्यसमा जाने भनेर सोचिरहेको छु मैले चाहिँ टक्राएर होइन। फेरि तामाङ सो अनि आजको भिडियोलाई यति धेरै व्यवस्था गरिदिउँ, हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ है। नेक्स्ट भिडियो चाहिँ अब आउँछ चाँडै नै। सो त्यसैले है हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। Thanks for watching this video. जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु होला, टक लगाएर मकै खाँदै भनिदिन्छु है, टक ल्याएर हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। अहिलेको लागि यति नै, सबैजनाले बाई बाई। नेक्स्ट भिडियोको लागि सबैजना वेट गरिदिनु होला गाइज। ल बाई बाई।